नमस्कार साथीहरू सबैजनालाई। म अहिले बागलुङ नगरपालिका 8 सिगानामा छु। नवमीको दिन सिगाना कोट मेलामा देखिएका केही झलकहरू म आज देखाउने प्रयास गर्नेछु। केही कारणवश ढिलो हुन पुग्यो। ल है त यहाँदेखि कोटसम्म पुग्दै दर्शन पनि गरौँ। यो स्थान चाहिँ बानपहाड सिगानामा अवस्थित पखरी डाँडा भन्ने स्थान हो। निकै सुन्दर देख्न सकिन्छ। म यहाँदेखि कोटतर्फ अघि बढ्दैछु। म कोटतर्फ अघि बढ्दैछु। यो बाटोले बानपहाड सिगानाका भूभागहरू छुँदै बागलुङ बजारसम्म पुर्याउँछ। बागलुङ नगरपालिका 8 सिगानामा अवस्थित कोट मन्दिरमा नवमीको दिन भक्तजनहरूको निकै ठुलो भिडभाड हुने गर्दछ। म त्यहाँसम्म पुग्दै त्यहाँका केही झलकहरू देखाउनेछु। म कोटको नजिक नजिक आइपुगेँ। मोटर बाटो पनि त्यहाँसम्म पुगेको अवस्था छ। ल है त एकैछिन हेर्दै हेर्दै कोट मन्दिरसम्म पुगौँ र दर्शन गर्दै घुमौँ।
के भन्ने के हो लाइभ हो?
हजुर मामा नमस्कार।
म अहिले बागलुङ नगरपालिका 8 सिगानामा अवस्थित कोट मन्दिरमा प्रवेश गरिसकेँ। यहाँ हरेक वर्ष नवमीको दिन राँगा बोकाको बलि दिइने चलन परम्परादेखि नै चल्दै आएको छ। म चाहिँ अब कोट मन्दिर एक फन्को घुम्दै दर्शन गर्दै पल्लो कोटतर्फ अघि बढ्नेछु।
दाइ म यहाँ यसो राउन्ड हानेर
अनि मुख त बिग्रियो।
कहिले भयो पल्लो कोठा जान्छ, जाम पर।
मन्दिर दर्शन गर्दै एक फन्को घुमेपछि म पल्लो कोटतर्फ प्रवेश गर्दैछु। यहाँ दुईवटा कोट अवस्थित रहेका छन्। हेर्दै हेर्दै अगाडि बढौँ।
के खाने अरे र टेले?
मैले कहाँ पाल्ने र 83 वर्ष।
के
साथ धोएर आफूलाई।
बानपाट सिगानामा अवस्थित कोट मन्दिर दर्शनपछि म फर्कने क्रममा छु। कोटदेखि तल निकै सुन्दर गाउँ बस्तीहरू देख्न सकिन्छ। म कोटदेखि फर्किसकेको छु। अघि म आउँदा साधनमा आएको थिएँ भने अहिले म पैदल यात्रा गर्दै पखरी डाँडा भन्ने स्थानसम्म पुग्नेछु र केही झलकहरू देखाउने प्रयास गर्नेछु। ल है त, हेर्दै हेर्दै अघि बढौँ। कोट मन्दिर दर्शनको लागि दर्शनार्थीहरू आउने क्रम जारी नै छ। यस दिन दिनभरि नै आउने जाने क्रम जारी नै रहन्छ। कोटदेखि म बानपाट सिगाना अन्तर्गत पर्ने निकै सुन्दर स्थान पखरी डाँडा भन्ने स्थानमा प्रवेश गरेँ। यहाँदेखि निकै टाढा टाढाका दृश्यहरू पनि देख्न सकिन्छ। ल है त, एकैछिन यहाँ आसपासको दृश्यहरू अवलोकन पनि गरिहालौँ है त।
बागलुङ नगरपालिका 8 सिगाना कोट मन्दिरमा नवमीको दिन देखिएका केही झलकहरूको एउटा सानो भिडियो सामग्री बनाउने प्रयास गरेको थिएँ र म पनि यस भिडियोलाई यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।